नेपाली कंग्रेसका नेता प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि, शोकाकुल भिडमा देखियो इमान्दार बौद्धिक नेताको शक्ति। कविरामले बल्ल पाए आफ्नै नामको नागरिकता, यसअघिको कुकुर कामी नामको नागरिकता सच्चाइयो। श्रम मन्त्रीसँग श्रमिकको गुनासो, विदेश जाँदा लाखभन्दा बढी असुल छन्। गायक अतर गन नेपाली पर्यटनका लागि विश्व सद्भावना दूतमा नियुक्त। पोखरा अर्गौं चोकको एनएमबी ब्याङ्कको एटिएम मेसिन फोडेर चोरी गर्ने अनिस तामाङ पक्राउ। भारतमा बाढी पहिरोका कारण 36 जनाको मृत्यु, 4 लाख मानिस प्रभावित, 750 सडकमा क्षति। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज किन हुन्छ निमोनिया, यसबाट कसरी बच्न सकिन्छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल भाद्र महिनाको 6 गते सोमबार, इस्वी सम्वत 2022 अगस्त 22 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईमाझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। सँगै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। सत्य अनि तथ्य खबर तपाईमाझ पुर्याउने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ स्वर्गीय नेता प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको प्रसङ्गबाट। नेपाली कंग्रेसका नेता प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। आइतबार दिउँसो पशुपति आर्यघाटमा उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले गिरीको अन्त्येष्टिमा राजकीय सम्मान दिइएको बताउनु भएको छ। नेपाल सरकारले चाहेमा राजकीय सम्मान दिन सक्ने भन्ने व्यवस्था छ। सोही अनुसार उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। एक इमान्दार अनि बौद्धिक नेताको शक्ति हिजोको अन्त्येष्टिमा देखिएको छ। पदका हिसाबले हेर्दा प्रदीप गिरी लो प्रोफाइलमै रहनुभयो। उहाँको फुक्काफाल, मनमौजी जीवनशैली र राष्ट्रिय महत्त्वका मुद्दाहरूमा चाहिने गम्भीरताले सधैँ मानभाव पाइराख्यो। कमै नेताहरूले उहाँले जस्तो देशका सम्पूर्ण जनतालाई ध्यान आकृष्ट गर्न सक्नुहुन्छ। नेपाली कङ्ग्रेसका सांसद र समाजवादी चिन्तकको विदाईका बेला शोक सन्तप्त अनुहारको जुन सहभागिता देखियो, त्यसले उहाँको व्यक्तित्वको शक्ति झल्काउँछ, बौद्धिकताको कदर अनि इमानको सम्मान झल्काउँछ। मेडिसिटी अस्पताल होस् या पार्टी मुख्यालय सानेपा या होस् आर्यघाटको जमघट, हिजोको दृश्यले त्यस्तै बताउँछ। अन्त्येष्टि अघि गिरीको शव अन्तिम श्रद्धाञ्जलीका लागि नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा राखिएको थियो। ललितपुरको मेडिसिटी अस्पतालमा निधन हुनुभएका गिरीलाई आइतबार शुभेच्छुकहरू श्रद्धाञ्जली दिन अस्पतालमै पुगेका थिए। अस्पतालबाट शव ल्याएर 11 बजेदेखि 2 बजेसम्म कङ्ग्रेस पार्टी कार्यालयमा राखिएको थियो। सानेपामा गिरीलाई सभापति शेरबहादुर देउवा सहितका कङ्ग्रेस नेताहरूले पार्टीको झण्डा उडाउनु भएको थियो। उहाँलाई श्रद्धाञ्जली दिन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, सभामुख अग्निप्रसाद सापकोटा, बाबुराम भट्टराई, विभिन्न दलका नेताहरू सानेपा पुग्नु भएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने गिरीलाई श्रद्धाञ्जली दिन पशुपति आर्यघाट नै पुग्नु भएको थियो। भारतको बिहारका मुख्यमन्त्री नीतिश कुमारले नेपाली कङ्ग्रेसका नेता एवं सांसद प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री नीतिशले नेता गिरीसँग आफ्नो व्यक्तिगत सम्बन्ध रहेको भन्दै उहाँ दार्शनिक र समाजवादी विचारक रहेको उल्लेख गर्नुभएको छ। गिरीको निधनको खबर सुनेर आफू स्तब्ध भएको उल्लेख गर्दै मुख्यमन्त्री नीतिशले आफूले एक सच्चा नेपाली साथी गुमाएको बताउनु भएको छ। अपमानजनक नाम लेखेर नागरिकता जारी भएका दैलेखका दुईजना व्यक्तिले आफ्नो वास्तविक नाम राखेर नागरिकताको प्रमाणपत्र पाउनु भएको छ। जिल्ला प्रशासन कार्यालय दैलेखले यसअघि कुकुर कामी नाममा जारी भएको नागरिकता सच्चाएर कविराज कामीलाई उहाँको वास्तविक नाम उल्लेख भएको नागरिकताको प्रमाणपत्र दिइएको हो। त्यस्तै ठगे विक नाम जारी भएको नागरिकता सच्चाएर भगवतीमाई गाउँपालिका 3 का कर्णबहादुर विकलाई पनि वास्तविक नाम उल्लेख गरेर नागरिकता दिएको प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले जानकारी दिनुभएको छ। अपमानजनक नाम उल्लेख गरेर नागरिकता जारी गरेका कारण दलित समुदायका व्यक्तिहरूले अपमान बेहोर्नु परेको समाचार सार्वजनिक भएपछि गृह मन्त्रालयले त्यस्ता व्यक्तिको नागरिकता सच्याउने निर्णय गरेको थियो। दैलेखका सिडिओ प्याकुरेलका अनुसार कविराज र कर्णबहादुरले 24 साउनमा नाम फेर्न निवेदन दिनुभएको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर आइतबार बिहान 11 बजे मन्त्रालयको कल सेन्टरमा पुग्नुभयो। श्रमिकले भोग्नु परेको विभिन्न समस्या फोन मार्फत प्रत्यक्ष रूपमा सुन्न उहाँ कल सेन्टरमा पुग्नु भएको थियो। सो क्रममा एकजना श्रमिकले मलेसिया लगायत अन्य देशमा जान मेनपावरहरूले लाखौं रकम लिएको गुनासो सुनाउनुभयो। सरकारले शून्य लागतमा नै खाडीका देश र मलेसियामा श्रमिक पठाउने नीति लिएको छ। अहिले मेनपावर कम्पनीले मलेसिया जान नै 2 लाख भन्दा बढी असुल्ने गरेका छन्। श्रम मन्त्रीसँग एक श्रमिकका परिवारले रोजगारीका क्रममा विदेशमा मृत्यु भएका परिवारका सदस्यको शव ल्याउन नसकेको समेत गुनासो गरेका थिए। प्रत्येक आइतबार प्रत्यक्ष रूपमा श्रमिकहरूको गुनासो सुन्ने कार्ययोजना अनुसार मन्त्री कुँवरले पहिलो दिन 6 जना श्रमिकसँग गुनासो सुन्नुभयो। श्रमिकहरूको गुनासो सुनेपछि मन्त्री कुँवरले अब प्रत्येक आइतबार बिहान 11 बजेदेखि 12 बजीसम्म प्रत्यक्ष रूपमा स्वदेश तथा विदेशमा रहेका श्रमिकको चासो, गुनासो र समस्या र सुझाव सुन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विदेश जाने श्रमिकलाई ठगी गर्नेलाई पीडितले प्रमाणसहित ल्याए तत्काल कानुन अनुसार कारबाही गर्ने आश्वासन दिनुभयो। उहाँले 10 वर्ष अगाडि ठगी गर्ने समेत पक्राउ गर्ने काम भएको भन्दै ठगी गर्ने क्षणिक समयका लागि राम्रो भए पनि अन्त्यमा कानुनको कठघरामा ल्याउने आश्वासन दिनुभयो। मन्त्री कुँवरले धेरै श्रमिकका उजुरीहरू सम्बोधन गर्ने काम भइरहेको र थोरै मात्र बाँकी रहेको बताउनुभयो। श्रम स्वीकृति नगरी विदेशमा पुगेका, विदेशमा नै मृत्यु भएकालाई नेपाल ल्याउन केही कानुनी जटिलता रहेको उहाँको भनाइ थियो। त्यो जटिलता समाधान गर्नका लागि मन्त्रालय कानुन निर्माणमा लागेको उहाँले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार दुईवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका दुईवटा विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रपति भण्डारीले नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक र ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। गायक अथर गन अर्थात् दिवेश पोखरेललाई सरकारले नेपालको पर्यटन प्रवर्धनका लागि विश्व सद्भावना दूत नियुक्त गरेको छ। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री जीवनराम श्रेष्ठले अथर गनलाई दूत नियुक्त गर्नुभएको हो। आफ्नो प्रतिभा मार्फत नेपाललाई विश्वमा चिनाउन योगदान दिएको भन्दै मन्त्री श्रेष्ठले गायक पोखरेलले प्राकृतिक सुन्दरता, जैविक तथा सांस्कृतिक विविधताले भरिपूर्ण नेपालको प्राकृतिक र सांस्कृतिक सम्पदाको प्रचार प्रसारमा योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। त्यस अवसरमा मन्त्री श्रेष्ठले अथर गनलाई सांस्कृतिक सफलताको शुभकामना समेत दिनुभएको थियो। अथर गनले शनिबारदेखि देशव्यापी कन्सर्ट टुर पनि सुरु गर्नुभएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सङ्गीत मार्फत नेपाली संस्कृति र पर्यटन प्रवर्धनमा सघाउने बताउनु भएको थियो। यसै साथ अमेरिकाबाट आउनुभएका उहाँ अझै एक महिना नेपालमा रहने र यस अवधिमा कन्सर्ट, सांस्कृतिक र पर्यटन गतिविधिमा सक्रिय हुने बताउनु भएको छ। काठमाडौँको रवि भवनमा जन्मिएर उच्च शिक्षा अध्ययनका लागि अमेरिका जानुभएका दिवेशले सन् 2020को अमेरिकन आइडलमा प्रतिस्पर्धा गर्नुभएको थियो। प्रतिस्पर्धामा उहाँ फर्स्ट रनर अप घोषित हुनुभएको थियो। विभिन्न दुई देशका लागि नियुक्त भएका राजदूतहरूले आइतबार शपथ लिनुभएको छ। ब्राजिलका लागि नेपाली राजदूत निर्मल राज काफ्ले र कोरियाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर ज्योति प्याकुरेल भण्डारीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। शपथ समारोहमा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको क्षेत्रमा एकीकृत समाजवादीका तर्फबाट सञ्जीव राईले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। युवा संघ नेपालका केन्द्रीय उपमहासचिव राईले उपाध्यक्ष नेम्वाङले प्रतिस्पर्धा गर्दै आएको इलाम 2मा उम्मेदवारी दिने बताउनु भएको छ। इलाम क्षेत्र नम्बर 2मा पुरानो र दिग्गजको सम्मान र अवकाश अनिवार्य छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, विद्रोह सधैँ क्रान्तिकारिता र नवीनताका लागि हुन्छ। लगातार चुनाव जित्दै आउनुभएका नेम्वाङलाई अवकाश दिन उम्मेदवारीको तयारी गरेको उल्लेख गर्नुभएको छ। उम्मेदवारीबारे निर्णय त पार्टीले गर्ने हो, तर चुनावबाटै सुभाष नेम्वाङलाई अवकाश दिन तयार छु, राईले भन्नुभएको छ। इलाम 1बाट भने पूर्व प्रधानमन्त्री झलनाथ खनालले चुनाव लड्दै हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीकी सांसद रामकुमारी झाँक्री गुल्मी क्षेत्र नम्बर 2बाट चुनाव लड्नुहुने भएको छ। उहाँले आइतबार फेसबुकमा एउटा तस्बिर राख्दै आफू गुल्मी क्षेत्र नम्बर 2मा चुनाव लड्ने जानकारी दिनुभएको हो। उहाँले एमालेको विरासतलाई तोडेर देखाउने समेत बताउनु भएको छ। यसअघि उहाँ नेकपा एमालेबाट समानुपातिक सांसद बन्नुभएको थियो। गुल्मीको क्षेत्र नम्बर 2मा एमालेका गोकर्ण विष्ट सांसद हुनुहुन्छ। नेत्री रामकुमारी झाँक्रीले केही समय अगाडि काठमाडौँ 2 वा गुल्मी 2बाट चुनाव लड्ने सम्भावना रहेको बताउनु भएको थियो।
अवैध रूपमा ल्याएको सुनजस्तो देखिने अर्धठोस वस्तुसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार करिब 1 किलो बराबरको सुनजस्तो देखिने अर्धठोस वस्तुसहित भारतीय नागरिकलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। 31 वर्षीय राहुल रेमानालाई शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आवागमन गेटबाट प्रहरीले पक्राउ गरेको हो। फ्लाइ दुबईको उडानद्वारा दुबईबाट काठमाडौँ आएका राहुललाई शङ्का लागेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। उनको काठमाडौँ मेडिकल कलेजमा एक्सरे गराउँदा पेटभित्र शङ्कास्पद वस्तु देखिएको आकृति देखिएपछि पुनः प्रहरीले प्रहरी वृत्त गौशालामा शौच गराएको थियो। उहाँको मलद्वारबाट सुनजस्तो देखिने अर्धठोस वस्तु 4वटा पोका फेला परेपछि प्रहरीले पक्राउ गरेको हो। प्रहरीले यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ। 23 वर्षीय युवकको कुटपिटबाट गम्भीर घाइते हुनुभएका 77 वर्षीय वृद्धको मृत्यु भएपछि दोषीलाई कारबाहीको माग गर्दै स्थानीयले हिजो पूर्व पश्चिम राजमार्ग बन्द गरेर प्रदर्शन गरेका छन्। पूर्व पश्चिम राजमार्गको चन्द्रनिगाहपुरमा इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर अगाडि मृतकका आफन्त र स्थानीयले प्रदर्शन गरेका हुन्। गत शनिबार साँझ चन्द्रपुर नगरपालिका वडा नम्बर 4 निवासी वृद्ध रामगोपाल घिमिरेलाई वडा नम्बर 5 का अजय चौधरी लगायतले कुटपिट गरेका थिए। कुटपिटपछि गम्भीर घाइते हुनुभएका घिमिरेको स्थानीय सिभिल अस्पतालमा उपचार सम्भव नभएपछि काठमाडौँ स्थित केएमसी अस्पतालमा थप उपचारका लागि लगिएको थियो। सो अस्पतालबाट डिस्चार्ज गराइएका घिमिरेलाई आइतबार बिहान 2 बजे धेरै गाह्रो भएपछि शिक्षण अस्पताल महाराजगञ्ज लगिएको र उपचारकै क्रममा बिहान 9 बजे मृत्यु भएको मृतक वृद्धका आफन्त हेमन्त मल्लले जानकारी दिनुभयो। प्रहरीले नै राजनैतिक दबावमा दोषीलाई उन्मुक्ति दिएको आरोप छ। मृतक घिमिरेका आफन्तले कुटाई खाएकै दिन इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी दिए पनि इलाका प्रहरी कार्यालय चन्द्रनिगाहका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तु प्रसाद जयसवालले दोषीलाई पक्राउ गर्न कुनै चासो नदिएको स्थानीय रामकुमार कटवालको भनाइ छ। प्रहरी दोषीसँग मिलेको भन्दै प्रदर्शनकारीले उनीमाथि पनि छानबिन गर्नुपर्ने माग गरेका छन्। प्रहरी नायब उपरीक्षक जयसवाल दोषीसँग मिलेको देखिएकाले प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षकसँग मात्र वार्ता गर्ने अडान प्रदर्शनकारीले गरेका थिए। प्रहरीले सम्भावित झडपलाई मध्यनजर गर्दै जिल्लाका विभिन्न स्थानबाट प्रहरीको थप बल मगाएर परिचालन गरेको थियो। कास्की प्रहरीले ब्याङ्कको एटिएम मेसिन फोडेर चोरी गर्ने व्यक्ति एक महिनापछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासी देवचोली नगरपालिका वडा नम्बर 5 घर भई हाल पोखरा महानगरपालिका 30 डुडाको मुख बस्ने 21 वर्षीय अनिस तामाङ रहेका छन्। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवाबाट खटिएको संयुक्त अनुसन्धान टोलीले तामाङलाई नेपाल भारत सीमा नजिकबाट भारततर्फ जाँदै गरेको अवस्थामा पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। प्रहरीका अनुसार तामाङले गत साउन 2 गते पोखरा 30 अर्गौं चोक स्थित एनएमबी ब्याङ्कको एटिएम मेसिन फोडेर 15 लाख रुपियाँ रकम चोरेका थिए। उनले सोही राति एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन पनि फोड्ने प्रयास गरेका थिए। कास्की प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार घटनापछि प्रहरीले अनुसन्धान गर्ने क्रममा दुवै घटनामा एउटै व्यक्तिको हुलिया र सो घटनामा ग 10 प 2963 नम्बरको मोटरसाइकल र हेलमेट समेत प्रयोग भएको देखिएको थियो। थप अनुसन्धान गर्ने क्रममा तामाङले चोरी गरेको भन्ने पुष्टि भएपछि उनको खोजी गर्ने क्रममा पक्राउ परेका हुन्। पक्राउ परेका तामाङलाई चोरी तथा डाँका सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको डीएसपी तिवारीले जानकारी दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक बोर्ड परीक्षाको परीक्षाफल भदौ 15 गतेभित्र प्रकाशन गर्ने जनाएको छ। गत जेठ 16 देखि 25 गतेसम्म लिएको कक्षा 12 को वार्षिक बोर्ड परीक्षामा 4 लाख भन्दा बढी विद्यार्थी सहभागी भएका थिए। अहिले उत्तर पुस्तिका परीक्षणको काम सकिएर नतिजा कम्प्युटरमा इन्ट्री गराउने काम भइरहेको परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले जानकारी दिनुभयो। केही दिनमा प्राप्ताङ्क चढाउने काम सकिएपछि नतिजा प्रकाशित गरिने शर्माले बताउनुभयो। यो पटक लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा प्रकाशन गरिने परीक्षा नियन्त्रक शर्माले बताउनुभयो। उक्त निर्देशिका अनुसार यसपालिको नतिजामा नन ग्रेडिङ लागू हुनेछ। विद्यार्थीको विगतमा जस्तै लेटर ग्रेडिङ अनुसारको परीक्षाफल प्राप्त गरे पनि नन ग्रेडिङ समेत लागू हुनेछ। त्यस्तो भएमा विद्यार्थीले पुनः परीक्षा दिनुपर्नेछ। परीक्षा नियन्त्रक शर्माका अनुसार प्रयोगात्मक परीक्षामा 40% र सैद्धान्तिक परीक्षामा 35% भन्दा कम अङ्क ल्याएमा पुनः परीक्षा दिनुपर्नेछ। यसअघि माध्यमिक परीक्षा एसईमा पनि यही नन ग्रेडिङ लागू गर्ने भनिएको थियो, तर अन्तिममा आएर रोकिएको थियो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले चुनाव बिथोल्न खोज्नेलाई तत्काल कारबाही गर्ने व्यवस्था मिलाइने बताउनु भएको छ। आइतबार ललितपुरको होटल हिमालयनमा आयोजित पत्रकार सङ्घको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले निर्वाचन बिथोल्न खोज्नेलाई कारबाही गर्ने बताउनु भएको हो। यसका लागि सरकारले पनि आवश्यक बन्दोबस्ती गर्न भनेको बताउनुभयो। यसअघि भएका चुनावहरूमा बिथल्नेहरूलाई कारबाही गर्ने पद्धति अवलम्बन नगर्दा समस्या आएको उहाँले बताउनुभयो। विगतका निर्वाचनमा निर्वाचन बिथोल्नेहरूलाई ठाउँको ठाउँ कारबाही गर्ने पद्धति अवलम्बन नगर्दा पटक पटक हामीलाई सोध्नुहुन्छ, आचार संहितामा ठाउँका ठाउँ कारबाही नगर्दा कार्यान्वयन भएन भनेर सोधे जस्तै निर्वाचन बिथोल्नेहरूलाई, निर्वाचनको दिन अप्ठ्यारो पार्नेहरूलाई कारबाही गर्न नसक्दा गलत गर्नेहरूको मनोबल गिराउन सकेको रहेनछ। त्यसकारण हामीले के भन्यौँ भने अब जहाँ एक्सन हुन्छ त्यहाँ तत्काल रिएक्सन हुन्छ। यसलाई नियमन गर्न निर्वाचन आयोगमा पनि छुट्टै समिति बनेको र छलफल गरिने उहाँले बताउनुभयो। त्यस्तै निर्वाचनको सुरक्षा अभावका कारण मतदान रोकियो, पुनः मतदान गर्नुपर्ने अवस्था आयो भने कुनै पनि हालतमा स्वीकार्य नहुने उहाँले बताउनुभयो। त्यसैले सरकारबाट भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने सुनिश्चितता प्रदान गर्नुपर्ने उहाँले बताउनुभयो। बुटोल उपमहानगरपालिकाले कर्मचारीहरूको इन्धन र मोबाइल खर्च कटौती गरेको छ। उपमहानगरपालिकाको कार्यपालिका बैठकले नगरको खर्चमा मितव्ययी अपनाउने भन्दै कर्मचारीलाई उपलब्ध गराउँदै आएको इन्धन र मोबाइल खर्च कटौती गर्ने निर्णय गरेको हो। त्यस्तै आउँदो मङ्सिर महिनाभित्र उपमहानगरपालिकाका उपभोक्ता समितिसँग सम्झौता गर्ने गरी तालिका स्वीकृत गरेको उपमहानगरपालिकाले जनाएको छ। नगर प्रमुख खेलराज पाण्डेको अध्यक्षतामा बसेको बैठकले वार्षिक कार्य सञ्चालन तालिका स्वीकृत गर्दै मङ्सिरभित्र उपभोक्ता समितिसँग सम्झौता गर्ने र माघभित्र ठेक्का प्रक्रियाबाट सञ्चालन हुने योजनाहरूको सम्झौता गर्ने निर्णय गरिएको नगर प्रवक्ता शिव राणाले जानकारी दिनुभयो। स्वीकृत तालिका अनुसार साउनदेखि कार्तिकसम्म योजनाहरूको लागत इस्टिमेट गर्ने, उपभोक्ता समिति गठन गर्ने र मङ्सिरमा सम्झौता गरेर जेठसम्म योजना सम्पन्न गर्नुपर्नेछ। क्रमागत योजना मङ्सिरसम्म सम्पन्न गर्ने र जेठभित्र योजनाहरूको सुपरिवेषण, अनुगमन र फरफारक गरिसक्नुपर्ने गरी तालिका स्वीकृत गरिएको प्रवक्ता राणाले जानकारी दिनुभयो। नगर क्षेत्रभित्रका अव्यवस्थित बसोबासीहरूको जग्गा ब्लक छुट्याउने काम सम्पन्न भएका जग्गाको नाप नक्साङ्कन प्रक्रिया अगाडि बढाउने निर्णय बैठकले गरेको राणाले बताउनुभयो। बैठकले बुटोल 15 कर्सा घाटमा निर्माण हुने आधुनिक प्रविधियुक्त कृषि उपज थोक बजार सम्बन्धी आयोजना प्राथमिकता प्राप्त आयोजनाका रूपमा अगाडि बढाउने निर्णय गरेको नगरपालिकाले जनाएको छ। कोरोना संक्रमण बिस्तारै घट्दै गइरहेको छ। गएको 24 घण्टामा थप 286 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 286 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै कोरोनाको संक्रमणबाट आइतबार 479 जना निको भएर घर फर्किएका छन्। संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। म्यान्चेस्टर युनाइटेडका समर्थकले आइतबार राति भएको खेलमा मालिक विरुद्ध विरोध प्रदर्शन गरेका छन्। समर्थकले ओल्ड ट्राफोर्डमा भएको खेलमा ग्लेजर्स परिवार विरुद्ध विरोध गरेका छन्। म्यान्चेस्टर युनाइटेडका मालिक अमेरिकी ग्लेजर्स दाजुभाइलाई युनाइटेड समर्थकले धेरै अगाडिदेखि मन पराउँदैनन्। उनीहरूले धेरै पटक ग्लेजर्स आउट क्याम्पेन चलाइसकेका छन्। खेलका बीचमा पनि केही समर्थकले मैदानमा नै उत्रिएर समेत विरोध प्रदर्शन गरेका थिए, जसका कारण 2021 मेमा विरोध प्रदर्शनका कारण खेल स्थगित भएको थियो। केही समर्थक मैदानभित्र नै प्रवेश गरेपछि कोरोना संक्रमणको डरले समेत खेल अगाडि बढेको थिएन। आइतबार मध्यरातिको खेल अगाडि पनि युनाइटेडका समर्थकले ठूलो विरोध प्रदर्शन गरेका छन्। क्लबलाई फुटबल नभएर व्यापारका लागि प्रयोग गरेको समर्थकको आरोप छ। उनीहरूले भनेका छन्, माछाको टाउको नै सड्दै गइरहेको छ। मालिक नै नराम्रो भएका कारण मैदानमा प्रदर्शन खस्किएको उनीहरूको आरोप छ। क्लबका प्रशिक्षक एरिक टेन हागले भने मालिकहरू सधैँ टोलीलाई जिताउन लागि परेको बताएका छन्। म यही भन्न सक्छु कि मालिकले जित्न चाहन्छन् र समर्थक हामी सबै क्लबकै साथमा रहेको हेर्न चाहन्छौँ। अहिले हामी एकीकृत भएर अगाडि बढ्नुपर्ने समय हो। भारतको हिमाचल प्रदेशमा गत शुक्रबारदेखि निरन्तर परेको वर्षाले कम्तीमा 24 जनाको मृत्यु भएको छ। अन्य राज्यहरूमा पनि बाढी पहिरोमा परी अरू थप 12 जनाभन्दा बढीको मृत्यु भएको छ। हिमाचलमा ज्यान गुमाउनेहरूमा एकै परिवारका 8 जना समेत रहेका छन्। हिमाचलको मण्डी भन्ने स्थानमा मात्रै 13 जनाको मृत्यु भएको छ। सोही राज्यमा दर्जनौं मानिस बेपत्ता भएका छन्। त्यस्तै उत्तराखण्डमा 4 जनाको मृत्यु भएको र 10 जना हराइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उडिसा र झारखण्डमा पनि बाढी पहिरोले व्यापक क्षति गरेको छ। उडिसामा 4 लाख मानिस प्रभावित भएको जनाइएको छ। भारी वर्षाका कारण वैष्णोदेवी र बद्री केदारका तीर्थयात्रा पनि अवरुद्ध भएका छन्। बद्री केदार जाने सडकहरूमा व्यापक पहिरो जाँदा यात्रा केही दिन अवरुद्ध हुने जनाइएको छ। वर्षा प्रभावित राज्यहरूमा 750 बढी सडकमा क्षति पुगेको र आपूर्ति व्यवस्था समेत अवरुद्ध भएको जनाइएको छ। पाँचौं दशैं व्यापार प्रवर्धन मेला काठमाडौँको भिरकुटी मण्डपमा सुरु भएको छ। उद्योग र ग्राहकबीच प्रत्यक्ष रूपमा व्यापार गर्ने उद्देश्यले दशैं जुत्ता चप्पल व्यापार मेला भदौ 5 गतेदेखि 20 गतेसम्म सञ्चालनमा आउने गरी सुरु गरिएको आयोजकले जनाएको छ। जुत्ता चप्पल व्यापार मेलाका संयोजक तथा फुटवेयर म्यानुफ्याक्चरर एसोसिएसन अफ नेपालका उपाध्यक्ष सुरज बन्जाडेले चालु आर्थिक वर्षको पहिलो मेला आयोजना गरिएको बताउनु भएको छ। उहाँले मेलामा 1000 भन्दा बढी किसिमका उत्पादनहरूको स्टल रहेको बताउनुभयो। बन्जाडेले ग्राहकहरूले जुत्ता चप्पल किन्न आउँदा साथै भारी छुटका साथ पाउन सक्ने बताउनुभयो। उहाँले मेलामा सबै महिला, बालबालिका, पुरुष, कार्यालय प्रयोजनका लागि समेत जुत्ता चप्पलहरू पाउने बताउनुभयो। बन्जाडेले पछिल्लो समय नेपाली जुत्ता चप्पलको उत्पादनले उपभोक्ताको मन जित्न सफल भएको बताउनुभयो। त्यस्तै मेला उद्घाटन पश्चात कार्यक्रममा बोल्दै बागमती प्रदेश सरकारका वाणिज्य तथा आपूर्ति मन्त्री मिलनबाबु श्रेष्ठले विदेशी ब्रान्ड भन्ने बित्तिकै जुत्ता र चप्पल किन्ने तर नेपाली ब्रान्ड भनेपछि ओठ खुम्च्याउने सोच नेपालीहरूले परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। रुसले युक्रेनको दक्षिणपूर्वी क्षेत्र ज्यापोरिज्मामा युक्रेनी सेनाले आफ्ना केही सैनिकको खानामा विषादी मिसाइदिएको आरोप लगाएको छ। रुसको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गरी युक्रेनले जुलाईको अन्त्यमा रुस नियन्त्रित भागमा आफ्ना केही सैनिकहरूको खानामा विषादी मिलाइदिएको आरोप लगाएको छ। यद्यपि युक्रेनको गृह मन्त्रालयले भने रुसी सेनाले म्याद सकिएको मासु खाएकाले त्यसमा विषादी भएको हुन सक्ने जनाएको छ। रुसी रक्षा मन्त्रालयले जुलाई 31मा गम्भीर विषादीको लक्षण देखिएका केही रुसी सैनिकलाई सैन्य अस्पताल लगिएको बताएको छ। परीक्षणका क्रममा उनीहरूको शरीरमा बोटुलिनम टक्सिन टाइप बी विषाक्त पदार्थ देखिएको थियो। चीनको स्वशासित क्षेत्र तिब्बतमा थप 3 दिन लकडाउन लम्बिएको छ। आइतबार एक सूचना जारी गर्दै तिब्बत प्रशासनले आगामी बुधबार अर्थात् 24 अगस्तसम्मका लागि लकडाउन थप गरेको छ। लकडाउन थप भएसँगै त्यहाँ रहेका मानिसहरूमा कोभिड-19 परीक्षण र उनीहरूलाई आइसोलेसनमा राख्ने काम तीव्र पारिएको छ। तिब्बतका सेगासे, केरुङ र न्याल्याम जिल्लामा संक्रमण फैलिएको छ, जसका कारण तिब्बत क्षेत्रमा थप कडा लकडाउन गरिएको छ। ती क्षेत्र भएर नेपालका लागि मालवस्तु बोकेका ट्रक तथा कन्टेनरहरू आउने गर्दछन्। अहिले तिब्बतलाई अन्य क्षेत्रबाट विच्छेद गराएर आम मानिसमा कोभिड-19 परीक्षण, आइसोलेसन र उपचार जारी राखेको प्रत्यक्षदर्शीले बताएका छन्। नेपाली लगायतका अन्य कसैलाई पनि तिब्बत नआउन त्यहाँको प्रशासनले सूचना जारी गरेको एक व्यापारीले बताएका छन्। नेपालका लागि मालवस्तु लिएर गुडेका ट्रक तथा कन्टेनरहरूको सङ्ख्या, मालवस्तु र तिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे ट्रान्सपोर्टर र आयातकर्तासँग प्रशासनले जानकारी माग गरेको र तत्काल ती ट्रक गन्तव्यतर्फ गुड्ने सम्भावना निकै कम रहेको सूचना अनौपचारिक रूपमा दिइएको व्यापारीहरूले बताएका छन्। तिब्बतका सार्वजनिक स्थान, सडक र कुनै पनि क्षेत्रमा मानिसहरू हिँड्न र अन्य गतिविधि गर्न पनि रोक लगाइएको छ। तिब्बत सरकारले कोरोना महामारी बढेको भन्दै 21 साउन 6 अगस्तदेखि प्रतिबन्धनात्मक व्यवस्था लागू गरिरहेको छ। कोरोनाकै कारण चीनले नेपालतर्फका दुई प्रमुख व्यापारिक स्थलमार्ग रसुवागढी 21 साउनदेखि र तातोपानी नाका 25 साउनदेखि सिल गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले किन हुन्छ निमोनिया र यसबाट कसरी बच्न सकिन्छ यो सम्बन्धी जानकारी दिँदैछौँ। सामान्यतया निमोनिया भनेको फोक्सोको सङ्क्रमण हुनु हो। फोक्सोमा सङ्क्रमण ब्याक्टेरिया तथा भाइरसका कारणले हुने गर्दछ। ब्याक्टेरियाले गराउने निमोनिया अलि गम्भीर खालको हुन्छ र यस प्रकारको निमोनियाले बढी हानि पुर्याउने खालको हुन्छ, जसका कारण बिरामीलाई आइसियुमा नै भर्ना गर्नुपर्ने हुन्छ, जसको मृत्युदर समेत उच्च रहेको छ। निमोनिया भएको कसरी थाहा पाउने त? बालबालिकामा निमोनियाको सुरुवाती लक्षण भनेको रुगाखोकी नै हो। रुगाखोकी बढ्दै गएमा सास फेर्न गाह्रो हुने अथवा सास छिटो छिटो फेर्ने हुन्छ। विश्व स्वास्थ्य सङ्गठन WHOले हरेक उमेर समूहको श्वास प्रश्वासको दर निर्धारण गरेको छ। सामान्यतया 2 महिनासम्मको बच्चाले प्रति मिनट 30 देखि 60 पटकसम्म सामान्य मानिन्छ। अहिले 5 वर्षको बच्चा सुक्खा खोकीको समस्या लिएर चिकित्सक कहाँ आउने गर्दछन्। कसै कसै बच्चाहरूले कोखा हान्ने समस्या समेत लिएर आएका हुन्छन्। बच्चाहरूमा चिडचिडापन हुने, दुध नखाने, कोही बच्चा भने सुस्त हुने गर्दछन्। अब कसलाई बढी खतरा छ त? यथोचित र बेलैमा उपचार गर्न सके निमोनियाले त्यति बिगार गर्दैन, तर बेलैमा उपचार सुरु नहुँदा रोगका कीटाणुहरू रगतमा फैलिएर खतरनाक अवस्था आउन सक्छ, जसले ज्यान पनि जान सक्छ। त्यसैगरी फोक्सोको धेरै स्थानमा पानी जम्दा पर्याप्त अक्सिजन नपुगेर पनि मान्छेको मृत्यु हुन सक्छ। यदि रोगी 5 वर्ष मुनिको बालक हो वा 60 वर्ष माथिको ज्येष्ठ नागरिक हो वा प्रतिरक्षा प्रणाली कमजोर भएको, मृगौला कलेजो मुटुको बिरामी, क्यान्सर रोगको बिरामी, स्टेरोइड थेरापी लिइरहेको, एचआइभीबाट सङ्क्रमित भएको वा ठुलो चोटपटक लागेको मान्छे हो भने उनीहरूमा यो रोग ज्यानमारा पनि हुन सक्छ। कुन अवस्थामा बढी जोखिम छ त? जाडो र वर्षाको मौसममा, धुवाँ, धुलो, फोहोर मैला र प्रदूषित वातावरणमा, दाउरा, गुइठा जस्ता बायोमास जलाउने नेपाली चुलोमा खतरनाक मानिन्छ। धुम्रपान र मद्यपान खतरनाक मानिन्छ। दम, पुरानो खोकी र क्यान्सर जस्ता फोक्सोको रोग, कमजोर प्रतिरक्षा प्रणाली भएकाहरूमा बढी जोखिम हुन्छ। मृगौला एवं कलेजोको गम्भीर रोगहरू भएकोमा जोखिम बढी हुन्छ। टिबी, एचआइभी एड्स, मधुमेह, क्यान्सर र मुटुको रोगीका लागि यो जोखिमपूर्ण हुन्छ। त्यस्तै 5 वर्षभन्दा मुनि र 60 वर्षभन्दा माथिको उमेर समूहका मानिसलाई यो जोखिमपूर्ण हुन्छ। निमोनियाले फोक्सोमा कस्तो असर पुर्याउँछ त? निमोनियाले मुख्यतया फोक्सोले गर्ने कार्य श्वास प्रश्वासमा असर पुर्याउँछ। निमोनिया बढ्दै गएपछि शरीरमा अक्सिजनको मात्रा पनि घट्दै जान्छ। कहिलेकाहीँ निमोनिया बिग्रेर छातीमा पिप जम्न सक्छ, पानी जम्न सक्छ र भित्री रूपमा पिलो पनि बन्दछ। कहिलेकाहीँ फोक्सोले नै काम गर्न नसक्ने हुन्छ, अर्थात् अझ सहज भाषामा फोक्सो नै कोल्याप्स पनि हुन सक्छ। यो बाहेक फोक्सो बाहिर पनि समस्या देखिन्छ। फोक्सोको सङ्क्रमण रोगमा फैलिने र गम्भीर खालको निमोनिया भए ज्यान जान सक्छ। निमोनियाको कारणले सबैभन्दा बढी खतरा 5 वर्ष मुनिका बालबालिकालाई हुन्छ। त्यसभन्दा बढी शिशु जन्मेको 1 वर्षभित्र बढी खतरा हुने गर्दछ। नवजात शिशुमा रोगसँग लड्ने प्रतिरक्षा शक्ति कम हुने कारणले निमोनियाको सङ्क्रमण हुने र गम्भीर अवस्थामा पुर्याउँछ। निमोनियाको कारणले बालबालिकामा सास फेर्दा आवाज निस्किने हुन्छ। निमोनिया भयो भने छातीमा डल्लो हुने गर्दछ। सामान्यतया फोक्सोमा हावा हुन्छ र निमोनिया भए पश्चात तरल पदार्थ जम्मा हुने भएकाले सास फेर्न गाह्रो हुने गर्दछ। कहिलेकाहीँ श्वास प्रश्वास नलीहरू सङ्क्रमणका कारण सुन्निने भएकाले सास फेर्दा आवाज आउने गर्छ। अब अन्तमा यसको रोकथाम र उपचारको विधि। सबैभन्दा राम्रो कुरा भनेको निमोनिया हुनै नदिनु हो। बच्चा जन्मेदेखि 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु पर्दछ। पाउडर दुध तथा गाई भैँसीको दुध खुवाउनु हुँदैन। बोतल दुध खुवाउने बच्चाहरूमा जोखिम बढी हुन्छ। 6 महिनापछि बच्चाहरूलाई पौष्टिक आहार दिनुपर्दछ। निमोनिया रोगको सङ्क्रमणबाट बचाउने भनेको खोप नै हो। त्यही भएर बालबालिकालाई खोपको मात्रा समयमै दिनुपर्छ। खोपले गम्भीर खालको निमोनियाबाट बचाउँछ। बच्चाहरूलाई जति सक्दो चिसो तथा धुलो धुवाबाट बचाउनु पर्दछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँमा सत्य अनि तथ्य सूचना प्रवाह गर्ने हाम्रो अभियान जारी नै रहन्छ। जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।